हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईलाई। अनि आज चाहिँ म बिहानै मर्निङ वाकमा निस्किँदैछु। घरदेखि अलिकति माथि चाहिँ सोलिङ गरिएको छ अनि त्यहाँनिर चाहिँ यो बाइकलाई निकाल्न एकदमै गाह्रो हुँदैछ। चिप्लो चिप्लो पनि छ त्यहाँनिर, अलिअलि कुलेसो काटिराख्ने, भललाई चाहिँ ड्रेनतिर फर्काउने त्यो कच्ची भएको एरियामा चाहिँ भन्ने हिसाबले चाहिँ म निस्किँदैछु। मेरो हातमा चाहिँ छ एउटा औजार, यसलाई के भन्छ साथीहरू होइन, यो औजार छ। यो औजार लगेर चाहिँ म अलिअलि कुलेसो काट्छु। अनि अलिकति माथितिर सोलिङ पनि गरिएको छ। त सोलिङमा चाहिँ छेउमा जम्मा भएको बालुवा मैले देखिरहेको थिएँ। त्यो जुन बालुवालाई चाहिँ सोलिङ गरिएको ढुङ्गाको चेप चेपमा लगाउनु छ। सो म यो बोकेर चाहिँ म निस्किरहेको छु है साथीहरू। सो बिहानै चाहिँ यस्तो देखिरहेको छ, रातभरि पानी पर्यो, अहिले चाहिँ खुलिरहेछ अनि यस्तो देखिरहेछ। यो चाहिँ हाम्रो रिङ रोड भनौँ न, यहाँदेखि तलबाट पनि दानाबोटको बाटो जोडिन्छ पाल्पा जाने बाटोमा भने। यो चाहिँ माथि घुम्तीमा निस्किने बाटो हो हाम्रो घर छेउको। अनि अहिले म यसो मासतिर निस्किँदैछु। यतातिर त ठिकै छ, तर हेर्नु यसरी यो पानीले यसरी कुलेसो कुलेसो बनाएको छ नि, त्यस्तै यहाँ माथि पनि बिगारेको होला। अब दिउँसो पानी पऱ्यो भनेदेखि चाहिँ त्यसलाई जो के अरे बाटो जोगाउनुको लागि भए पनि मैले त्यहाँ कुलेसो काट्नुपर्ने हुन्छ। सो म त्यतातिर लाग्दैछु। ओहो दामी देखिएछ ल, यति क्लियरिटी छ नि, यस्तो क्लियर भिजिबिलिटी रहेछ अहिले त। बिहान पानीले तुवालो सबै झारिदिइहाल्यो नि त होइन, त्यही भएर यताबाट हेर्ने हो भनेदेखि त यस्तो देखिरहेको रहेछ यहाँनिर माने भन्ज्याङ। ल हामी चाहिँ यसलाई गुराँसे माने भन्ज्याङ भनेर चिन्छौँ। यस्तो छ। अनि रामप्रसाद राई गाउँपालिकाको कार्यालय यतापट्टि पर्छ यो एरियामा कता, त्यस्तो देखिरहेछ। अनि हाम्रो सभा हल भन्दा सामुदायिक भवन भनौँ न, सभा हल त अहिले नगरपालिकाको छ यहाँ तल। म आइसकेँ बाटोमा। कुलेसो अस्ति काटेको ठिक ठिकै जस्तो छ, खासै धेरै भत्किएको छैन रहेछ। ल यहाँदेखि भोजपुर अझै मजाले देखिँदो रहेछ, हेरौँ है त। ल हेर्नु त है, भोजपुर नगरपालिका यहीँ देखिरहेछ है। माथिल्लो चाहिँ कार्यालय, तल्लो पनि प्रशासनिक कामहरू के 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 कामहरू त हुँदो हो, तर विशेष गरेर त्यो चाहिँ सभा हलको रूपमा प्रयोग हुन्छ, क्यान्टिनको रूपमा। एन्ड यसरी हेर्दै जाने हो भने ल भोजपुर बजार तलबाट हाम्रो घरै छेउबाट है यस्तो देखिरहेछ। मेरो काम चाहिँ यहाँ छ, यहाँ कुलेसो काट्नुपर्ने अलिकति, टायरले भत्किहाल्छ, फेरि पनि काटिराखौँ। तर काम गर्दै रहेछ। यति गर भने मलाई यहाँनिर बाइक निकाल्ने एकदमै सहज हुन्छ, यहाँ आउनुहुने सबैलाई नै सहज हुन्छ। यसरी कुलेसो काट्ने अनि लगेर ड्रेनमा राखिदिने, त्यस्तो गऱ्यो भने पानी चाहिँ रोटे रोड कुद्दैन, त्यसो भइसकेपछि हाम्रो रोड खोलिँदैन अनि गाडी गुडाउनु सहज हुन्छ। खासै ठुलो पनि चाहिँदैन, पानी आफैले खोलेर ठिक्कको बनाइदिन्छ। यस्तो गरेर योजनामा एक बेल्चा बलौटो परेको छ। यस्तो योजनालाई चाहिँ हामीले यहाँ यसरी भर्न पाइयो भने साह्रो मजा हुने थियो।
ए यो त्यो दाइ चाहिँ त्यो दाइ छ नि,
चेप अलिक ठुल्ठुलो परेको छ होइन, उ त्यहाँ माथि जमिएको बलौटो छ त्यसलाई।
यो चाहिँ त्यो हाम्रो त्यो छिमेकी दाइले गरेको कि त्यो भएर अलि रफ गरेर चाहिँ मैले भनेको सोलिङ गर्दा यसरी स्ट्रेट राखिदिनु पऱ्यो नि।
हजुर हजुर हजुर
यो हिँड्दा पनि हाम्रो खुट्टा ठेस लाग्छ नि।
हजुर।
अब आफूभन्दा सिनियर ठुलो मान्छेलाई भन्नु नआउने हो।
यस्तो चेपमा चाहिँ होइन यो लाउनु पायो भने यस्तो दामी हुन्छ। मैले चाहिँ अहिले के सोचेको भने ऊ माथि जमेको बलौटो छ नि, त्यसलाई मुखमा चाहिँ त्यो चेप भरिदिनुपर्छ जस्तो लागेर मर्निङ वाकमा यसो।
त्यो पनि मैले त त्यही अलिकति बलौटो उतो गिटी छ नि, गिटी छिराइदिन पायो भने हुने थियो भने त्यो माथि थुप्रो छ नि, त्यो यता हामीले स्टोर गरेको त्यो पनि छँदैछ।
कहाँ छ दाजु गिटी चाहिँ? ए माथिको यो यो
तर पनि अब के गर्नु, सेवा गर्न यो साह्रै गाह्रो क्या। अब आफ्नो घराइसी नगरी हुँदैन, टाइम दिन नि त।
म चाहिँ एकछिन मर्निङ वाक उ त्यहाँनिर जमिएको बलौटो देखिरहेको थिएँ कि दाजु, त्यो झिकेर त्यहाँ छरिदिनु पऱ्यो।
हो हुन्छ, भइहाल्छ नि, हुन्छ।
फेरि बेल्चा यत्रो छ दाजु, बेल्चा यत्रो बोकेर जाँदैछु साथीहरू हेर्नुहोस् होइन। अहिले बाटो हाम्रो यति भए पनि निकै राम्रो भएको छ। विशेष यो चिप्लो एरिया चाहिँ यो ठाउँ थियो, यतिमा दामी सोलिङ भएको छ। तैपनि यसको यो सोलिङको चेपचापमा चाहिँ बलौटो भर्ने भनेर चाहिँ म हिँड्दैछु। बिहानको लागि अलिकति एक्सर्साइज पनि हुने भयो मलाई। यस्तो छ, छेउमा ड्रेन पनि छ, त्यसैले यहाँको यो ढलान गरेको र यो बिचमा चाहिँ अस्ति पनि मैले अलिअलि बलौटो हातैले झिकेर यसरी छरिदिएको थिएँ। यहाँनिर यो एरियामा चाहिँ फेरि यहाँ जमिएको बलौटोलाई चाहिँ मैले यसो गरेर यता लाउनु पर्ने हुन्छ। यस्तो यहाँ बलौटो जमिएको छ, ए गिटी पनि आएछ ल। यस्तो गरेर यता फाल्ने, यसरी नै म सबै फालेर सकिदिन्छु। यो चाहिँ चेपचेपमा गएर अडिएपछि त यस्तो राम्रो हुन्छ त रोड। उइ गर्ने आफू हिँड्ने बाटो हो, यसलाई चाहिँ बनाइराखौँ होइन राम्रो। यस्तो छ। एकछिन क्यामेरा राख्नु पऱ्यो, अप्ठ्यारो भयो।
अब चाहिँ लगभग आजलाई यति गरियो। अझै पनि बलौटे चाहिँ यो एरियामा छँदैछ, तैपनि फेरि अलिक निकै बेर गफतिर लाग्यो, त्यही भएर ढिलो भयो। अब चाहिँ यतिलाई नै ल यति यति बनाइयो। अनिल भाइ पनि आएर सघाउनु भयो। अब चाहिँ यतिकैमा म थोरै काम गरेर घर जान्छु है त। हेलो हेलो, हार्दिक स्वागत छ कमलजीलाई पनि। झनै बाङ्गो गौ।
हेर्दै जानु पऱ्यो त्यो कुरा चाहिँ।
कमलजीलाई हार्दिक स्वागत छ।
हुन्छ, हस् हस् हजुर, हस्।
हस्, धन्यवाद। यहाँ तपाईँलाई एकदम
ल ल,
स्वागत छ। ए क्यामेरा ए यताबाट यता आउनु आउनु, देखि हात आप हो ए भइहाल्छ नि।
होइन म यस्तो बिजोग छ त यो त।
सो मर्निङ वाकको क्रममा मेरो साथी कमलजीलाई पनि भेट्टाएँ अनि मैले त्यो जमिएको बालुवालाई चाहिँ खोलेर सबै उठाएर चाहिँ सोलिङको चेप चेप टाल्ने काम पनि सकिसकेँ। सो आजको मर्निङ वाकसँगै यसरी नै मेरो आजको भ्लगलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्दै हाम्रो कमलजीलाई अन्त्यमा एक शब्द राखिदिन के अरे अनुरोध गर्छु।
ल, उहाँको एकदम राम्रो छ, सामाजिक कार्यमा बिहानै जुट्नु भएको छ, मर्निङ वाक पनि सकिँदै यता दुइटै काममा एकैचोटि गर्नुभएको छ उहाँले।
भइसक्यो।
उहाँले फेरि सधैँ यसरी नै गर्दै जानु होला, बाटोले राम्रो बनाउनु होला।
हस्, धन्यवाद। अब हामीले हाम्रो आफ्नो गाउँको बाटो बनाउँदैछौँ भन्दै बिदा पनि माग्न चाहन्छु। हस्, नमस्कार।